सम्पूर्ण गाइज एकदम धेरै धेरै सम्झना अनि माया। आज चाहिँ हामी हाम्रो साइली बुहारीको चाहिँ दाउरा काट्ने कार्यक्रममा छौँ। सबैजना अहिले चाहिँ होइन सुरु गरेर 10 बजीदेखि लागेर अहिले चाहिँ 12 बजे हामी एकदमै रेस्ट टाइममा छौँ होइन। सबैजना थकाइ मारिरहेका छौँ गाउँले हिसाबले भन्दाखेरि। यसमा पनि अब चाहिँ हामी धेरैजना छौँ, म लगायतको सम्पूर्ण भतिजा भतिजिनी बुहारीहरू भान्जीहरू छोरीहरू सबैजना हुनुहुन्छ। हामी चाहिँ अहिले चाहिँ सबैजना रेस्ट गरिरहेका छौँ। हत्तु हैरान भएर। यता चाहिँ हाम्रो माइली बुहारी सन्देश कान्छा भतिज, यतातिर माथितिर ल देख्न सक्नुहुन्छ दाउरा यति धेरै बनाइसकेका छौँ होइन। गाह्रो छ हौ, गाह्रो छ गाउँमा होइन। अब दाउरा काट्न धमाधम चाहिँ नि सिजन चलेको छ। पारीतिर हुनुहुन्छ हाम्रो सोल्टिनी भान्जी बुहारी, मेरो बङ्गा हुनुहुन्छ, यतातिर मेरो नाति। फेरि यस्तो भर्खरको मान्छेको कसरी नाति भन्ने सम्झिनु होला, म चाहिँ साइनोले है फेरि गर्दा हो, मभन्दा जेठो हुनुहुन्छ उहाँ चाहिँ, र पनि नाति डिबी साम्पाङ, म विजय साम्पाङ हो भने उहाँ चाहिँ डिबी साम्पाङ हुनुहुन्छ। उतातिर बुहारीहरू सबैजना हुनुहुन्छ बसिराख्नु भएको आनन्दसँगले चाहिँ एकछिन हामी लगभग 10-15 मिनटको थकाइ माराइमा छौँ। हामी यहाँ चिर्दैछौँ। यतातिर दाउरा राख्ने छ। टुनाहरू चाहिँ यो जुन आराले गिडेको भएर चाहिँ काठ काट्ने मसिनले गिडेको भएर धेरै सजिलो भएको छ। यसलाई हातैले गिड्नु परेको भए चाहिँ धेरै नै गाह्रो हुन्थ्यो क्या, अति नै यस्तो छ। यतातिर हाम्रो भान्जीहरूले काट्दै हुनुहुन्छ। भान्जी ल यतातिर टुनाहरू टन्नै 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 व्यवस्था गरेका छौँ। आज अब हामी कतिजना छौँ भने 4 5 6 7 8 9 10जना 11 12 छौँ हामी लगायत। यहाँतिर यतातिर काट्दै हुनुहुन्छ हाम्रो नातिनी बुहारीहरूले।
ऊ कहाँ बोलेको?
म आफै बोल्दैछु ठुली
यहाँ सुन्ने पनि छ त बोलेको।
छैन।
के
यता मेरो नातिनी बुहारी है, फेरि साइनोले हो होइन, मभन्दा जेठी हुनुहुन्छ, हाम्रो आमा सरको भए पनि नातिनी बुहारी। यता भाइ बुहारी, यतातिर छास्ने कार्यक्रमहरू छ। यता चाहिँ हाम्रो माइली छोरी टिकटकमा एकदम खतरा भ्युज लाइक आउँछ उहाँको चाहिँ, सुप्रिया राई हेर्न नि, सुप्रिया राई टिकटकमा चाहिँ एकदम फलो गर्नु होला। यता साइली बुहारी, मेरो बङ्गा सोल्टिनी भान्जी, यता हेर्नु न, यता हाम्रो भान्जी प्यारी भान्जी यता हुनुहुन्छ। नदेखिनु हुनेहरू निहुरिहाल्नु भयो। ल यस्तै छ गाइज, अवस्था बिजोग छ है हाम्रो चाहिँ गाउँमा। ल हामी चाहिँ यत्रो चिरिसकेका छौँ दाउरा है, अब कति पनि थिएन। बाबा बाबा ल खाजा खान आउनु। ल यता खाजा खाने बोलावट भइसकेको छ, सबैजना गइ पनि सक्नु भएको छ होइन, म पनि जाँदैछु छट्टसँगले। साथीहरू के गर्नु अब भोक लागिसकेको अवस्था छ। लगभग अहिले 2:20 लगभग भइसकेछ दिउँसोको होइन। त्यसै कारणले हामी चाहिँ ठ्याक्कसँगले ल हेर्नुहोस् है जाँदैछौँ खाजा खान। यत्रो दाउरा अघि यता हाम्रो माइली छोरीले पानी ल्याउँदैछ नि फटाफटी। बिस्तारो है माइली, बिस्तारो लडिएला। ल यता सबैजना बसिसक्नु भएको छ खाजा खानलाई चाहिँ, अब हामी पनि आउँदैछौँ। ल तयारी अवस्थामा छ, बुहारीले बाँड्दैछिन् भट्टाभट्टी, हाम्रो सोल्टिनीले पनि भट्टाभट दिँदै हुनुहुन्छ, माइलीले पस्केको पस्केको बुहारीले, साइलीले उता अचार ए के अरे ओ सञ्जित हेलो हेलो, सञ्जितलाई खाजा खुवाउँदै
आएकै छैन है अरू त। अरू त आएकै छैन।
आउँदैछौँ आउँदैछौँ नानी। हाम्रो माइली छोरीले पानी ल्याउँदै। ल है हाम्रो भोजपुरमा चाहिँ यस्तो छ है खाजा खाने तरतरिका नियमहरू हुन्छ नानी। ल ठुली बुहारीले सुरु गरिन् अब, ल सुरु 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 गरिन्।
ल खाउँ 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 माइला खाउँ, कान्छा मिठो छ होइन? ल चाखिहालौँ चाखिहालौँ। ल मेरो पनि आइसकेको छ साथीहरू होइन, म पनि खान तयारी छु। यस्तो मिठो तरकारी बुहारी नानीले यता छोरीले दिइसकेकी छिन्। हाम्रो भान्जी मुस्कुराउँदैछिन्। तपाईँ नि खाजा खानुभयो बङ्गा
ए म खानाको लागि अहिले त्यति म 3 ढाडी ढेँडो खाएर आएको छु।
हो र?
मलाई म खाइरहँदिनँ।
अनि त्यस
हाम्रो लाला बाला युवाहरूले खानुहुन्छ।
एकछिन चुप लाग्नु न, एकछिन चुप। अनि त्यस्तो बाउला तरिकाले केस कसले काटिदियो बङ्गा?
ए यो तेरो छिमाले काटिदिएको, अरू हजमहरू भेटाएन मैले, पैसा थिएन, अब दोकानतिर जानु पैसा थिएन।
ए ए हैट, त्यस्तो पनि हुन्छ त।
यो त नि ल ल ल ल उ त्यो
दामी छ।
त्यो चाटी अलिकति यहाँ मलाई पनि दिइराख भयो। नखा
हाम्रो बुहारीले चाहिँ बाँड्दैछिन् कुक के अरे किटली नै बोकेर रमिलाजीले।
तरकारी तपाईँलाई
ओ हुन्छ हुन्छ, भयो भयो नानी, भयो भयो।
उ त्यो ढुङ्गामा अब हामी ढुङ्गामाथि बस्ने, ढुङ्गामाथि बस्नेलाई भइहाल्छ।
दामी हाम्रो रमिला बुहारीले। दाजु बस्नु।
तिन गुरु ढुङ्गामाथि बस्ने, अनि ढुङ्गामाथि बस्नेलाई फेरि अब कतिखेर त गुरु त साह्रो छिटो हुन्छ, सबै एकपट्टि लागिजान्छ,
अब त च्याङमा पनि मरेको होला।
अनि एकपट्टि लाग्यो सबै एकपट्टि लागिजान्छ, म एकपट्टि हुन्छु, अनि मन बिग्रिजान्छ, अनि के गर्नु अनि रक्षा चित्त बनाउँछु म।
त्यो त तिम्रै व्यवस्थाले गर्दाखेरि हो।
हामी चाहिँ दाउरा काट्दैछौँ घना जङ्गलभित्रै साथीहरू।
जाँड खाने, ल्याङल्याङ गर्ने, के गर्ने, के गरेपछि त केटाकेटी सबैजना उस्तै झर्किन्छ।
अहिले चाहिँ हामी खाजा खाएर थोरै केही बेर चाहिँ
मान्दैन नि त ल्याङल्याङ गर्नु कारणलाई के हो भन्दाखेरि अराएको मान्दैन नि।
हामी
अनि यसो गर भन छोरा हो नाति हो भन, ऊ त भलिबल खेल्न थाल्छ, उफ्रिन थाल्छ, के गर्छ, अनि आफै कुट्नुपर्छ, अनि के बरु मोबाइलले कुटिन्छ, म त कुटि।
आराम गर्दैछौँ। त्यसै कारणले चाहिँ टक्क अब नास्ता खाजा भइसकेको अवस्था छ। खाजा भइसकेर चाहिँ हामी बसिरहेका छौँ।